Hello guys, welcome back to my YouTube channel. It's me Prasanna. अनि आजको भिडियो के हो भन्दाखेरि चाहिँ टाइटल देखेर चाल पाइसक्नु भइसक्यो होला। आज चाहिँ म सानो कामले गर्दाखेरि कालिम्पोङ जाँदैछु। अनि टाइम पाएँ भने म कालिम्पोङमा अलिअलि घुमेर पनि देखाउने छु, तपाईँहरू हेर्दै गर्नु होला। अन्त टाइम पाएँ भने त्यहाँ कालिम्पोङको आइपी पार्क जानेछु, अनि त्यहाँको त्यो अलिअलि देखाउने छु, हेर्दै गर्नु होला गाइस होइन। अनि यदि तपाईँहरू कोही पनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अनि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि हेर्दै गर्नुहोस्, अहिले चाहिँ म घरबाट कालिम्पोङ जाने गाडी चाहिँ अलिकति यता पाउँछ नि त, अन्त घरबाट 5 मिनट जति हिँड्नुपर्छ। अन्त हिँडेर चाहिँ यहाँनिर आइपुग्न आँटेँ, यहाँ भन्ज्याङदेखि चाहिँ गाडी चढ्नुपर्छ। अनि फाइनली गाडीलाई पनि भनिरहेको छु फोन गरेर, अनि यहाँ पर्खिरहेको छु गाडीले पनि। सो गाइस, कालिम्पोङ जाँदा चाहिँ हाम्रो चुखिमबाट चाहिँ गाडी चाहिँ 6:20 हिँड्दो रहेछ। अनि त्यति बजी चाहिँ मलाई आउनु भनेको थियो। अनि फाइनली म चाहिँ आज 4 बजी नै उठेर चाहिँ रेडी भएर आएको। गाइस, तपाईँहरू हेर्न सक्नुहुनेछ भन्ज्याङ है। अन्त भन्ज्याङमा चाहिँ यस्तो छ, गाडी चाहिँ ऊपर राखेको छ। म चाहिँ जाँदैछु हिँड्दै हिँड्दै त्यहाँसम्म। यताको यस्तो छ है।
म चाहिँ फाइनली भन्ज्याङ पुगिसकेँ गाइस। सो गाइस, तपाईँहरू हेर्न सक्नुहुनेछ NH 717 चाहिँ यो बाटो भएर गएको छ, नेसनल हाइवे है। सो गाइस, हामी चाहिँ फाइनली गाडीमा चढेर पनि यहाँबाट हिँडिसकेको छ। यहाँ हेर्नुहोस्, बाटो एकदमै पानी परेर अहिले यो त नयाँ कटिङ हो नि त, अन्त यस्तो डरलाग्दो भएको छ। सो हामी चाहिँ गाडीमा सबै बसेर नि हिँडिसकेको छौँ गाइस, हेर्नु सक्नुहुनेछ तपाईँहरूले।
बडी यता हेर्नु न, हेर्नु तपाईँलाई यस्तो देखेको छ।
फाइनली हामी कालिम्पोङ पुगिसकेको छ, कालिम्पोङको कञ्चन हल। अब चाहिँ म उत्रिँदैछु। सो गाइस, मेरो चाहिँ सानो काम थियो ब्याङ्कमा होइन, त्यो काम पनि सकेर म चाहिँ गाडीमै आएर बसिरहेको छु। मेरो हस्बेन्डको भाउजू अन्त दिदी आउनुभएको रहेछ, अनि उहाँहरूसँग भेट्छु।
हेर्नु न, हाई भन्नु, के भन्नु?
आज चाहिँ मेरो जेठान दिदीको चाहिँ इक्जाम छ, ऊ चाहिँ इक्जाम लेख्न आएको, अनि हामी चाहिँ उसलाई पुऱ्याउनुको लागि चाहिँ माथि कालिम्पोङ कलेज जाँदैछ हिँड्दै हिँड्दै।
हामी चाहिँ यहाँनिर दिदीलाई यहाँ पुऱ्याउन आएको थियो। अनि यहाँनिर इक्जाम लेख्नुको लागि, इक्जाम चाहिँ कस्तो गर्ने हो नि, पुऱ्याउनु चाहिँ 4जना आएको छु।
डरले पनि मार्क्स दिन्छ होला। हेर्दिनँ हेर्दिनँ, नहाल्दिनँ, सरम लाग्छ पुरा।
हेर्दिनँ हेर्दिनँ। हामी चाहिँ यहाँनिर आएको छ उसलाई त्यो भाउजूलाई पुऱ्याउन। अन्तखेरि चाहिँ यहाँ पुऱ्याएर चाहिँ हामी आइपी पार्क जान्छ, हेर्दै गर्नु होला। गुम्बाको छेउमा हिँड्दैछ अरे, यहाँनिर छ गुम्बा चाहिँ। अनि यहाँनिर दिदीलाई पुऱ्याउनु गएको, खै इक्जाम चाहिँ कस्तो गर्ने हो नि, पुऱ्याउन चाहिँ 4जना आएको छौँ। हेर्नु त, बेबी बोकेर आउनुभएछ तपाईँले त। अन्त
छोड्नै सक्दिनँ
खोइ कहाँ हो तपाईँको? त्यहाँ हो कालिम्पोङ कलेज यता हो?
होइन।
ए मलाई थाहा थिएन नि, हामी डुवर्स बसेर होला कि त्यस्तो साह्रो याद छैन मलाई यताको त।
यो चाहिँ उयो मेसेज
हिमालयन रिसोर्ट कालिम्पोङ दामी रहेछ नि, यहाँभित्र त कस्तो बस्नु मन लाग्यो। आमा अर्किड हेर्नु त त्यहाँ
दिँदैन होला सायद, यस्तो पनि पाइन्छ है।
कस्तो छ।
उकालो हिँडेर चाहिँ थाकेर पसिना आयो गाइस। हिँड्दा हिँड्दा थाक्यो, अब पानी पिउनुपर्छ भनेर मेरो जेठान दिदीले चाहिँ पानीहरू किन्नुभयो।
पानी आएर चाहिँ हामी चाहिँ छाता ओढेको। अब चाहिँ यहाँ पुग्नु पुग्नु बेला भएको छ। कालिम्पोङ कलेज चाहिँ मैले कहिले पनि देखेको थिइनँ, तर यो बाटोमा हिँडेको तर याद गरेको थिइनँ। कालिम्पोङ कलेजमा चाहिँ दिदीको इक्जाम रहेछ, अनि हामी छोड्नु आएको हो। हिँड्दा हिँड्दा हत्तु भयो, पसिनामा आयो, अनि पानी खाएको। यहाँ इक्जाम राम्ररी लेखेर आउनु बालिके ल, बिगार्ला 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 इक्जाम। लु पानी पनि लिएर राख्नु सँगै, तिर्खा लाग्यो भने खानु हुन्छ। ल राम्ररी इक्जाम लेख्नु ल। ल हामी लाग्यौँ ल ल ल बाई बाई। रुयो बिचरा, म झन्डै गार्जेनहरूको पो बिजोग भयो त, नानीलाई छोडेर आएर त।
दिदीले भिडियो गर्नुहुँदै थियो, अन्त म चाहिँ अगाडि अगाडि हिँडिरहेको थिएँ। अन्त अब चाहिँ आइपी पार्कभित्र पस्न आँटेको गाइस, हेर्नुहोस् तपाईँहरू।
आइबी पार्कमा म तपाईँलाई देखाउनेछु। अब चाहिँ हामी यहाँ गेटबाट एन्ट्री हुन आँट्यो। यहाँ हेर्नुहोस्, यसलाई चाहिँ सर्ट फर्ममा चाहिँ आइपी पार्क भन्छ, तर यसको फुल फर्म चाहिँ इन्डस्ट्रियल पार्क कालिम्पोङ हो। हेर्नुहोस्, अब हामी फाइनली एन्ट्री पनि भइसक्यो। अनि म चाहिँ त्यो पिङ चाहिँ अब मैले जहिले देखिरहेको छु हाम्रो कालिम्पोङ भन्ने मजाको एउटा पिङ लगाएको छ नि, हौ त्यो चाहिँ कहाँ चाहिँ छ भन्दै म खोज्दै थिएँ। खोज्दा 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 अलिअलि त्यहाँ पर जस्तो देखेँ। अनि मैले यहाँ पर रहेछ भन्दै जाँदै थिएँ। अनि जाँदा जाँदै अँ रहेछ भनेर मैले दिदीलाई पनि भनेँ आउनु भने। अनि दिदी चाहिँ पछाडि पछाडि हुनुहुन्थ्यो, चाहिँ म चाहिँ अगाडि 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 हिँडिरहेको थिएँ। अनि फर्स्ट टाइममा मलाई चाहिँ त्यही पिङ भएकोमा चाहिँ जानु थियो त्यो खेल्नुको लागि। अनि म यहाँबाट लागेँ भित्र होइन, अनि त्यही पिङ भएकोमा चाहिँ म पहिला गएँ। गाइज हेर्नुहोस्, म चाहिँ फाइनली त्यो पिङ भएकोमा पनि पुगेँ। त्यहाँ चाहिँ एकजना दादा बस्नुभएको रहेछ। दादा चाहिँ सायद ह्यान्डिक्याप हुनुहुँदो रहेछ अलिकति, उहाँको बोलिरहेन रहेछ अनि कान पनि त्यति साह्रो नसुन्नु हुँदो रहेछ। अनि उहाँले चाहिँ मलाई 10 लेखी लेखी फोटोहरू खिच्नुको लागि अन्त 10 रुपियाँ लाग्छ भनेर चाहिँ मलाई सम्झाउनु हुँदै थियो। अनि मैले हुन्छ हामी 3जना खेल्छ ल भनेर मैले उहाँलाई पैसाहरू पहिला पेमेन्ट गरेँ होइन। गाइस तपाईँहरू हेर्नुहोस्, म फाइनली पिङमा पनि बसिसकेको छु। हाम्रो कालिम्पोङ लेखेको रहेछ माथि चाहिँ। हेर्नुहोस् गाइस, म चाहिँ एकदमै पिङमा मजाले खेल्दै आनन्द महसुस गरिरहेको थिएँ होइन। अनि कहिलेदेखि अब मलाई यहाँनिर आउनु मन लाग्थ्यो, म कालिम्पोङ त्यति आउँदिनँ, तर यो चाहिँ मलाई हेर्नु आउनु मन परेको थियो, तर फाइनली आज हेरेँ पनि।
थुक्नु चाहिँ मना छ अरे यहाँनिर भनेर बोर्डहरू पनि दामीको लेखिदिएको रहेछ यहाँ आइपी पार्कमा। अब चाहिँ हामी यहाँबाट निस्किँदैछ गाइज। यहाँनिर पहिलाको हेरी चाहिँ धेरै डेभलप भएछ, एकदमै राम्रो चिटिक्क बनाएछ कालिम्पोङ सहर।
यहाँ रहेछ है मण्डप।
डर मण्डप पनि रहेछ त। अब चाहिँ हामी गेटबाट बाहिर निस्किसक्यो।
अब चाहिँ फाइनली 3:10 भएको छ होइन। हामी कालिम्पोङबाट हिँडिसकेको छौँ सबै काम साम सकेर पनि। अनि हामी चाहिँ यहाँनिर एकदमै खादाखाद बसेको छ। अनि यहाँ हेर्नुहोस् कसरी बसेको छ बिचरा भाइ त यत्रो जग्गामा बसिरहेको छ। गाइज अब चाहिँ फाइनली घर पनि आइपुग्नु आँट्यो होइन। अनि यतिन्जेल तपाईँहरू जो जसले पनि हेरेर साथ दिनुभयो त्यसको लागि एकदमै धन्यवाद। किप सपोर्टिङ होइन। अनि आजको भिडियो यहीँ राख्न चाहन्छु। Bye bye guys, see you in next video.